काठमाडौँ, जहाँ हजारौं मानिस सपना मात्रै होइन, परिवारको जिम्मेवारी बोकेर पनि आइपुग्छन्। त्यही भिडमा भेटिन्छन् रौतहटका आलोक गुप्ता।
सिजन सिजनमा यस्तो यहाँ बसेर लगाउँछु, न त फोनमा कन्ट्याक्ट एउटा दुइटा आयो भने त्यो घरमा गएर बिहा शादीको पनि लगाइदिन्छु।
साउनमा काम केही बढ्छ, तर पहिलेको जस्तो ग्राहक र कमाई छैन।
अब पहिला जस्तो त कस्टमर छैन, पर त्यही 20-25 हजार 30 हजार जतिको काम आउँछ।
यी कमाईबाट उनले काठमाडौँको बसाइ धान्नुपर्छ। गाउँमा रहेका श्रीमती, आमा बुबा र दुई साना छोराका लागि पनि रकम पठाउनुपर्छ।
कोठामा दुई तिनजना भयो भने अलि सस्तो हामीलाई पर्छ। अब जास्तावाला कोठा छ, अब 5,000 7,000 10,000 कोठा छ, अब तिनजना मिलेर बस्ने त्यही भएर सक्छ, न त अकेला त लिएर सक्न गाह्रो हुन्छ हजुर।
साउन सकिएपछि मेहन्दीको काम नियमित हुँदैन। त्यसपछि उनी फेरि फलफूल पसलको लामो ड्युटीमा फर्किन्छन्।
अरू महिना चाहिँ कन्ट्याक्ट भयो भने त्यो घर घरमा गएर लगाउँछु, न त वहाँ चाबेलमा फलफुल पसलमा बस्छु अर्काको।
सीमित आम्दानी र लामो श्रमबीच आलोकको सिपले ग्राहकको मन भने जितेको छ।
मलाई एकदमै राम्रो लाग्यो, मैले खोजेको जस्तै डिजाइनमा रहेछ।
तपाईँले जस्तो भन्नुभएको थियो दाइले त्यस्तै बनाउनु भयो?
हजुर, त्यस्तै नै बनाइदिनु भएको छ।
भर्खरै मेहन्दी लाउनु भयो?
हजुर।
कस्तो लाग्यो मेहन्दी?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर।
कमाई थोरै छ, जिम्मेवारी धेरै, तर जीवनप्रति आलोकको गुनासो छैन।
सन्तुष्ट छु, अब जे छ बस त्यसैमा त सन्तुष्ट गर्नुपर्छ। घर पुरै परिवार चलाउने अलिअलि गाह्रो त भइहाल्छ बस थोरैमा।
आलोकको हातमा मेहन्दीको रङ बस्छ। त्यही सिप र श्रमले टाढा रहेको परिवारसँग उनको सम्बन्ध जोडिराख्छ।